कालापानी, लिपुलेख, लिम्पियाधुराको समसामयिक विषयमा प्रतिक्रिया राख्दा आलोचित भएकी नायिका मनिषा कोइराला पाइरहेकी छिन् नेपाली नायिकाहरूको साथ। आफ्नो सोसियल मिडियामा यस विषयमा धारणा राख्दै गरेको पाइयो बिहिबार दिउँसो नेपाली सेलिब्रिटिजले, जस्तै ऋचा शर्मा, वर्षा राउत, स्वस्तिमा खड्का, गरिमा पन्त साथ दिइरहेका छन् मनिषा कोइरालालाई। मनिषा कोइरालाको एउटा पिक्चर पोस्ट गर्दै ऋचा शर्मा आफ्नो सोसियल मिडियामा लेख्छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयौं कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज पर्यन्त बलिउडमा दरिलो उपस्थिति बनाएर बसेकी छिन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। प्रियंका चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाएकी छन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियंकालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिले विदेशी दलाल भनेर थुत्कार्दैन। म चाहे बीसौं वर्ष कुनै संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिले उनीहरूबाट यस्तो दुई पैसे नौटंकी भन्दा बढी आशा गरेकै छैन। उनीहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन, समाजलाई भड्काउने नारा बेच्छन्। यसरी ऋचा मनिषा कोइरालालाई समर्थन गर्दै भारतीय मिडियामाथि खनिएकी छिन्। यसैबीच स्वस्तिमा खड्का पनि इन्डियन मिडियाले गरेको आपत्तिजनक प्रतिक्रियाप्रति आक्रोश व्यक्त गर्दै मनिषा कोइरालालाई साथ दिइरहेकी छिन्। उनी लेख्छिन्, "It is needless to say how Indian media have always blown things out of proportion, but this time they have stepped over the line. Manisha Koirala was and always is worthy of everything she has earned in Bollywood and owes no one. It's completely unethical to point out on her when she stands in national solidarity. Hence, that proves Bollywood is successful portraying patriotic sentiments but not understand what that truly means. P.S. Let us all be respectful and sensible while putting our views regarding the nation. That shows who we are. Would love to hear what Manisha Koirala has to say about the ongoing matter." उनले हिन्दी सिनेमामा देखाइने मातृभावना सिनेमामा देखाउन मात्र सफल भएको र ट्रु सेन्समा नबुझेको प्रतिक्रिया दिएकी छिन्। उनी थप्छिन्, देशको विषयमा कुरा गर्दा सबैजना सेन्सिबल हुनुपर्छ, त्यसबाटै हामी को हौं यो थाहा लाग्छ। र उनी आगामी दिनमा मनिषा कोइरालाबाट यस विषयमा सुन्न चाहन्छन्। त्यसै गरी वर्षा राउत लेख्छिन्, पसिना बेच्न सकिन्छ, आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमामाथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीको स्वाभिमानलाई अझ मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमानप्रतिको हस्तक्षेप कदापि स्वीकार्य छैन। र अभिनेत्री गरिमा पन्त लेख्छिन्, मनिषाले भारतको केही खाएकी छैनन्, आफ्नो परिश्रमको ज्याला खाएकी हुन्। उनले लिएको भन्दा हजार गुणा बढी हिन्दुस्तानलाई दिएकी छन्। उनले आफ्नो मातृभूमिलाई माया गर्दा इन्डियन मिडिया बौलाहा भएको छ। मनिषाप्रतिको टिप्पणी भर्त्सना लायक छ। #IamWithManishaKoirala। यसैबीच सदाबहार नायिका करिश्मा मानन्धर डाक्टर वीरेन्द्र रिजाललाई साथ दिँदै भन्छन्, डाक्टर वीरेन्द्र रिजालको कुरा टु the point लाग्यो। हरेक राजनीतिज्ञले यो अवस्थामा सटिक र आत्मविश्वासका साथ जवाब दिनुपर्छ। मनिषाजीको भनाइलाई छिमेकी मिडियाले अतिरञ्जित गरेर प्रचार गरिरहेको छ। उहाँले लेखेको आधा लाइनलाई मात्रै फोकस गरेर प्रचार गरिरहेको छ। उहाँले त्यो ट्विटको दोस्रो लाइनमा "We are looking forward for peace and respectful dialogue between all three great nation now" पनि भन्नुभएको छ। विश्वका जतिसुकै ठूला विवादको अन्त्य हुन अन्ततोगत्वा वार्ता नै त्यसको माध्यम भएको इतिहास छ। यहाँनिर अप्ठ्यारो भएको छिमेकीको हेपाहा प्रवृत्तिले गर्दा हुन सक्छ। एउटा अर्को कुरा, नक्सा त जारी गरियो, हामी सम्पूर्ण नेपाली खुसी छौँ, तर यसलाई संविधान संशोधन गरी हाम्रो संविधानभित्र नक्सा पार्न ढिला गर्नु हुँदैन। संविधानमा त पुरानो नक्सा अनुसार छ। हामी एक ढिक्का भएमा वार्तामा नआई दोस्रो उपाय अपनाउन उनीहरूलाई पनि गाह्रै पर्ला। यसरी मनिषामाथि भारतीय मिडियाको बढ्दो आलोचना देखेर नेपालीहरू उनको समर्थनमा अगाडि आएका छन्। आफ्नो सोसियल मिडिया मार्फत यस विषयमा आफ्नो धारणा व्यक्त गर्दै 2018 की मिस नेपाल श्रृङ्खला खतिवडा लेख्छिन्, #IamWithManishaKoirala. To all the Indian media bashing her for speaking up for Nepal, grow up. It's nonsensical to believe she owes you for making a career in Bollywood. She made her mark with her talent. Audience loved her for her performances. She earned it. Manisha कोइरालाले बलिउडमा आफ्नो स्थान बनाउनुको कारण उनको प्रतिभा हो, उनी भन्छन्।
उनले दर्शकको मायाले मनिषा अगाडि बढेको तर्क राख्छिन्। उनी भन्छन्, भारतीय मिडियाको कुरामा कुनै पनि सत्यता छैन। मनिषाले पाएको सफलता मेहनतको उपज हो। उनले ट्विट गरेकी छिन्। सोही अनुरूप गायिका इन्दिरा जोशी भन्छन्, "Contributed to Bollywood with amazing acting skills, gave many hits, paid her taxes, nothing personal here. It's about exchange of service. She's a strong and talented woman, a cancer survivor, example to many and standing up for the truth. Period." Kalapani Lipulekh लिम्पियाधुराको समसामयिक विषयमा प्रतिक्रिया राख्दा आलोचित भएकी नायिका मनिषा कोइराला पाइरहेकी छिन् नेपाली नायिकाहरूको साथ। आफ्नो सोसियल मिडियामा यस विषयमा धारणा राख्दै गरेको पाइयो बिहिबार दिउँसो नेपाली सेलिब्रिटिजले, जस्तै ऋचा शर्मा, वर्षा राउत, स्वस्तिमा खड्का, गरिमा पन्त साथ दिइरहेका छन् मनिषा कोइरालालाई। मनिषा कोइरालाको एउटा पिक्चर पोस्ट गर्दै ऋचा शर्मा आफ्नो सोसियल मिडियामा लेख्छिन्, चाहे 1942 अ लभ स्टोरी होस् या दिल से वा खामोशी, मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौं प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयौं कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज पर्यन्त बलिउडमा दरिलो उपस्थिति बनाएर बसेकी छिन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाएकी छन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेर आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिले विदेशी दलाल भनेर थुत्कार्दैन। म चाहे बीसौं वर्ष कुनै संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिल्यै उनीहरूबाट यस्तो दुई पैसे नौटंकी भन्दा बढी आशा गरेकै छैन। उनीहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन, समाजलाई भड्काउने नारा बेच्छन्। यसरी ऋचा मनिषा कोइरालालाई समर्थन गर्दै भारतीय मिडियामाथि खनिएकी छिन्। यसैबीच स्वस्तिमा खड्का पनि इन्डियन मिडियाले गरेको आपत्तिजनक प्रतिक्रियाप्रति आक्रोश व्यक्त गर्दै मनिषा कोइरालालाई साथ दिइरहेकी छिन्। उनी लेख्छिन्, "It is needless to say how Indian media have always blown things out of proportion, but this time they have stepped over the line. Manisha Koirala was and always is worthy of everything she has earned in Bollywood and owes no one. It's completely unethical to point out on her when she stands in national solidarity. Hence, that proves Bollywood is successful portraying patriotic sentiments but not understand what that truly means. P.S. Let us all be respectful and sensible while putting our views regarding the nation. That shows who we are. Would love to hear what Manisha Koirala has to say about the ongoing matter." उनले हिन्दी सिनेमामा देखाइने मातृभावना सिनेमामा देखाउन मात्र सफल भएको र ट्रु सेन्समा नबुझेको प्रतिक्रिया दिएकी छिन्। उनी थप्छिन्, देशको विषयमा कुरा गर्दा सबैजना सेन्सिबल हुनुपर्छ, त्यसबाटै हामी को हौं यो थाहा लाग्छ। र उनी आगामी दिनमा मनिषा कोइरालाबाट यस विषयमा सुन्न चाहन्छन्। त्यसै गरी वर्षा राउत लेख्छिन्, पसिना बेच्न सकिन्छ, आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमामाथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीको स्वाभिमानलाई अझ मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमानप्रतिको हस्तक्षेप कदापि स्वीकार्य छैन। र अभिनेत्री गरिमा पन्त लेख्छिन्, मनिषाले भारतको केही खाएकी छैनन्, आफ्नो परिश्रमको ज्याला खाएकी हुन्। उनले लिएको भन्दा हजार गुणा बढी हिन्दुस्तानलाई दिएकी छन्। उनले आफ्नो मातृभूमिलाई माया गर्दा इन्डियन मिडिया बौलाहा भएको छ। मनिषाप्रतिको टिप्पणी भर्त्सना लायक छ। #IamWithManishaKoirala। यसैबीच सदाबहार नायिका करिश्मा मानन्धर डाक्टर वीरेन्द्र रिजाललाई साथ दिँदै भन्छन्, डाक्टर वीरेन्द्र रिजालको कुरा टु the point लाग्यो। हरेक राजनीतिज्ञले यो अवस्थामा सटिक र आत्मविश्वासका साथ जवाब दिनुपर्छ। मनिषाजीको भनाइलाई छिमेकी मिडियाले अतिरञ्जित गरेर प्रचार गरिरहेको छ। उहाँले लेखेको आधा लाइनलाई मात्रै फोकस गरेर प्रचार गरिरहेको छ। उहाँले त्यो ट्विटको दोस्रो लाइनमा "We are looking forward for peace and respectful dialogue between all three great nation now" पनि भन्नुभएको छ। विश्वका जतिसुकै ठूला विवादको अन्त्य हुन अन्ततोगत्वा वार्ता नै त्यसको माध्यम भएको इतिहास छ। यहाँनिर अप्ठ्यारो भएको छिमेकीको हेपाहा प्रविधिले गर्दा हुन सक्छ। एउटा अर्को कुरा, नक्सा त जारी गरियो, हामी सम्पूर्ण नेपाली खुसी छौँ, तर यसलाई संविधान संशोधन गरी हाम्रो संविधानभित्र नक्सा पार्न ढिला गर्नु हुँदैन। संविधानमा त पुरानो नक्सा अनुसार छ। हामी एक ढिक्का भएमा वार्तामा नआई दोस्रो उपाय अपनाउन उनीहरूलाई पनि गाह्रै पर्ला। यसरी मनिषामाथि भारतीय मिडियाको बढ्दो आलोचना देखेर नेपालीहरू उनको समर्थनमा अगाडि आएका छन्।
आफ्नो सोसियल मिडिया मार्फत यस विषयमा आफ्नो धारणा व्यक्त गर्दै 2018 की मिस नेपाल श्रृङ्खला खतिवडा लेख्छिन्, #IamWithManishaKoirala. To all the Indian media bashing her for speaking up for Nepal, grow up. It's nonsensical to believe she owes you for making a career in Bollywood. She made her mark with her talent. Audience loved her for her performances. She earned it. Manisha कोइरालाले बलिउडमा आफ्नो स्थान बनाउनुको कारण उनको प्रतिभा हो, उनी भन्छन्। उनले दर्शकको मायाले मनिषा अगाडि बढेको तर्क राख्छिन्। उनी भन्छन्, भारतीय मिडियाको कुरामा कुनै पनि सत्यता छैन। मनिषाले पाएको सफलता मेहनतको उपज हो, उनले ट्विट गरेकी छिन्। सोही अनुरूप गायिका इन्दिरा जोशी भन्छन्, contributed to Bollywood with her amazing acting skills, gave many hits, paid her taxes, nothing personal here. It's about exchange of service. She's a strong and talented woman, a cancer survivor, example to many and standing up for the truth. Period.